उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ।
नमस्ते दर्शक महानुभावहरू, म देवराज राई र आज हामी We Will Rise का लागि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा छौँ र आज हामीसँग हङकङमा हुनुहुन्छ नेपाली मिडिया क्षेत्रको लागि नेपालकै सम्पत्ति भूषण दाहालज्यू हुनुहुन्छ। अहिले हङकङको भ्रमणमा आउनुभएको छ। वास्तवमा यस्तो अवसर दिनुहुन्न उहाँले, तर यो We Will Rise जो हामी उठ्नेछौँ भन्ने एउटा अभियानको लागि हामीले तपाईँहरूको लागि कुराकानी गर्नको लागि हामी आएका छौँ, केही प्रश्नहरू राख्छौँ। भूषण दाहालज्यू, तपाईँ मिडिया क्षेत्रको एकदमै heavy weight, We Will Rise भन्ने यो जुन अभियानमा तपाईँ हामी हङकङमा जो आइपुग्नु भयो, यही अभियानको लागि आउनुभयो, यो अभियानमा भूषण दाहाल नै इन्भल्भ हुनुपर्ने के पर्यो त्यस्तो?
मलाई यो बटम लाइन जुन छ, यो अहिले हामीले सबैले लगाइरहेको, तपाईँले पनि लगाइरहेको, मैले पनि लगाइरहेको, यो उठ्ने कुरा जुन छ नि, मैले धेरै एङ्गलबाट यसलाई विचार गर्ने कोसिस गरेँ। हामी केही समय अगाडि प्राकृतिक विपत्तिले हामीलाई लडायो। राजनीतिले त हामीलाई पहिलेदेखि नै अनस्टेबल नै राखिरहेको थियो। संविधान बनिसकेपछि अलिकति दह्रो भइन्छ कि जस्तो लागेको थियो, राजनीतिले अझ हल्लायो, ढलायो भनौँ। त्यो हुँदा हुँदा अब छिमेकी मित्र भनिरहेको मुलुकले समेत अहिले देशलाई लडाएको अवस्था छ। र त्यो अवस्थामा हामी उठ्नेछौँ, We will rise भन्ने जुन स्लोगन छ त्यो कति एप्रोप्रिएट छ, कति चाहिँ नि सान्दर्भिक छ भन्ने कुरा सबैले मनन गर्ने कुरा हो। र यो लडाइँ, यो हामीलाई जुन पछारिएको छ, यो पछारिएको अवस्थाबाट हामी अवश्य उठ्नै पर्छ। हामी आफ्नै बलमा उठ्न पर्छ र आफ्नै बलमा उठ्नका लागि एक अर्काको सहारा बन्न पर्छ, एक अर्कालाई प्रेरणा दिन पर्छ र त्यही प्रेरणा, त्यही भरोसाको रूपमा आफूले पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर मैले We Will Rise लाई चाहिँ सपोर्ट गरेको हुँ।
यो हजुर, यो अभियानमा भूषण दाहाल जब जोडिनुभयो र यसले अन्तर्राष्ट्रिय रूपमा यसले यो क्याम्पेनले एउटा ठुलो महत्त्व लिएर गएको छ अथवा यसको हाइट बढेर गएको छ। भूषण दाहालज्यू जो मिडिया क्षेत्रको लागि, हाम्रो नेपाली समुदायको लागि, संसारभर रहने नेपालीहरूको लागि एउटा थिङ्क ट्याङ्क नै हुनुहुन्छ, मतलब हाम्रो मिडिया क्षेत्रको लागि, हाम्रो राष्ट्रको लागि। तपाईँ हङकङबाट शुभारम्भ भएको यस अभियान अहिले अन्तर्राष्ट्रिय रूपमा संसारका विभिन्न देशहरूमा पनि यो अभियानमा साथ दिने र यसलाई अझ अगाडि बढाउने जो प्रयास भइरहेको हामीले महसुस गरेका छौँ। हामीलाई भनिदिनु पर्यो कि यसपालि तपाईँ यो अभियानमा हङकङमा आउँदै हुनुहुन्छ र लाइभ यहाँ फायर साइड तपाईँ एउटा तपाईँको फायर साइड पनि हुने हामीले कुरो थाहा पायौँ र धेरै दर्शकहरू उत्साहित हुनुहुन्छ भोलि हाम्रो जो कार्यक्रममा सहभागी हुनको लागि, केही भनिदिनुहोस् न।
अब यो it's a new concept. मैले व्यावसायिक रूपमा अन्तर्वार्ताको कार्यक्रम फायर साइड चलाएको करिब करिब 13-14 वर्ष भयो र मैले मुलुकका विभिन्न क्षेत्रमा बाट प्रतिनिधित्व गर्ने नेपालका लिडर्सहरूलाई यो कार्यक्रममा ल्याएर जनताको तर्फबाट, देशवासीका तर्फबाट चाहिँ नि प्रश्नहरू सोध्ने गरेको छु र कतिपय प्रश्नहरूको जवाफ पाइन्छ, कतिपय प्रश्नहरूको गोलमटोल जवाफ मात्रै पाइन्छ। तर त्यसैबाट पनि नेपाल कता गइरहेको छ, कस्तो अप्ठ्यारोमा छ, कसरी त्यसलाई सजिलो बनाउने भन्ने कुराको एउटा खाका, एउटा चाहिँ नि स्केच दर्शकहरूले त्यसबाट प्राप्त गर्नुहुन्छ। र यहाँ आयोजकहरूले पनि यसपटक चाहिँ स्टेजमै राजनीतिभन्दा बाहेक नेपाली फिल्म जगतका सुपरस्टार राजेश हमाल पनि यही टी सर्ट पहिरेर हङकङ आउनु हुने अवस्थामा चाहिँ नि एउटा why not do a live fireside show, एउटा एक्सपेरिमेन्ट हो र दर्शकहरूको मनोरञ्जन मात्रै नभएर राजेशजीको एक्सपिरियन्स को केही अंश त्यो कार्यक्रममा हामी दर्शकहरूलाई पस्कन सक्छौँ जस्तो लाग्छ।
संसारका विभिन्न मुलुकहरूबाट, इभन हाम्रा सोसल मिडियाहरू मार्फत, युट्युबहरू मार्फत र हाम्रा अन्य विभिन्न च्यानल, हाम्रा मिडियाहरू मार्फत तपाईँको सोहरू हामी हेर्न पाउँछौँ, हेरिरहेका छौँ र यो we will rise भन्ने जुन अभियानमा संसारका मानिसहरूले एउटा चासो दिएको अवस्थामा केही भनिदिनुहोस् न। उहाँहरू जो संसारका विभिन्न मुलुकहरूमा हुनुहुन्छ, उहाँहरूलाई केही सन्देश दिनुभए अझ उत्तम हुने थियो कि?
मैले अघि नै पनि भने, हामी अहिले लडेको अवस्था छ। हामीलाई प्रकृतिले पनि केही समय अगाडि ठग्यो, नराम्ररी ठग्यो, राजनीतिले ठग्यो नै भन्छु, किनभने हामीले त्यसबाट कुनै त्राण पाएनौँ र अहिले छिमेकीले पनि हामीलाई न्याकेको अवस्था छ। यो अवस्था टेम्पोररी हो जस्तो लाग्छ। प्रत्येक नेपालीले आफ्नो क्षेत्रबाट अरू कुनै पनि पहिचानको कुरा नगरेर म नेपाली हुँ भन्ने पहिचानलाई यदि आत्मसात गर्ने हो भने हामी जसरी लडेका छौँ त्योभन्दा धेरै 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 गुणा माथि उठ्न सक्छौँ। र यो सबैले रियलाइज गर्नुपर्ने कुरा हो कि हाम्रो एउटै पहिचान खतरामा छ, त्यो खतरा भएको पहिचान हो म नेपाली हुँ भन्ने पहिचान। त्यो नेपाली हुँ भन्ने पहिचानलाई उजागर गर्नका लागि पनि यो क्याम्पेनले, हामी उठ्नेछौँ, we will rise क्याम्पेनले संसारभरि छरिएर बसेका नेपालीहरूलाई एउटा हौसला प्रदान गर्नेछ र नेपालको आगामी दिनको मार्गचित्र तय गर्नका लागि खालि कोठामा बसेर गफ मात्रै होइन कि मेरो पनि के कन्ट्रिब्युसन छ, त्यसमा चाहिँ नि होमिनका लागि प्रेरित गर्नेछ भन्ने मैले आशा लिएको छु।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई कि यस्तो अन्तर्वार्ता हामी बिरलै पाउँछौँ।
Thank you. Thank you very much.
हामीलाई खुसी लाग्यो कि हामी संसारका विभिन्न जो नेपालभन्दा अलिक पर बसिरहेका छौँ र हरेक दिन नेपाललाई माया गरेर बाँचिरहेका छौँ। हामीलाई केही कुरा भनिदिनु भयो, thank you so much. Fireside अवश्य पनि हेर्नेछौँ हामी।
Thank you very much.
Thank you.
Keep up the good work. Yeah.
हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ। हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ।